प्रतिष्ठित व्यक्तिहरूको बिचमा चाहिँ आफ्नो नम्बर सुनाउन पाए, यस्तो पुरस्कार ग्रहण गर्न पाए, कस्तो रमाइलो हुन्थ्यो, कस्तो हर्षित हुन्थ्यो। तर त्यो दुःखद घटना चाहिँ मनमा सचल्किरहन्छ अहिलेसम्म। पुरानो धन भनेको नै पशुपन्छी पालन, पशुपालन है।
ए।
कसैको अब धनी मानेको चाहिँ एउटा भेडा गोठ, एउटा भैँसी गोठ, एउटा गाई गोठ हुन्थ्यो क्या। खेत पनि प्रशस्तै उनीहरूको धनीको मात्रै हुने। त्यो तिनवटा गोठ कसको छ त्यो चाहिँ सम्पन्न परिवारको भइहाल्यो। रोदीको चलन चाहिँ गुरुङ समाजमा उहिले त्यही हाम्रै पढाइ लेखेको जमाना नहुँदैमा आदिमकालदेखि रहेछ। त्यसो रहेछ युवा युवती 8 वर्षदेखि लिएर 10 वर्षदेखि लिएर जम्मा हुने र उता बिहा नहुन्जेलसम्म, आफ्नो कर्म गर्नु नपुगेसम्म 25 वर्षसम्म चलिरहँदैछ। गाउँमा छपक्कै बस्ने। अनि अहिले छ त्यसको उदाहरण चाहिँ भुजुमले मात्रै धानिरहेछ। पास गाउँ त्यस्तै थियो, बिएससीमा काम गर्न जाने, बेलुका चाहिँ गाउँमै आइपुग्नु पर्ने, रोदीमा जम्मा हुने। घले गाउँ भनौँ, मालिङ भनौँ, गिलुङ भनौँ, पासगाउँ भनौँ, यता सिउरुङ भनौँ, जहाँ भने मनाङदेखि लिएर काशीदेखि लिएर वनमा गएर चाहिँ माघमा गएर पुवा काटेर आउँछ। पुवा काटेर आएपछि त पिटेर पकाएर पिटेर चाहिँ पुवा चाहिँ त्यो निकाल्छ, त्यो ठिक्क पारेर राख्छ क्या। त्यो चाहिँ भुसमा दलेर चाहिँ उ गर्छ, त्यो वनको पुवाको आलो भन्दो रहेछ है। त्यो पुवा सम्बन्धी त्यो भयो। ऊनको सम्बन्धी त अब भेडा गोठमा हुन्छ के अरे, प्रत्येक गुरुङ गाउँमा भेडा गोठ भइहाल्छ। त्यस्तै भेडा गोठ त्यत्तिकै भए जस्तै फेरि रोदी पनि टोल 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 टोलमा रोदी हुने। त्यो गाउँ बाक्लो भयो हुनाले एउटै रोदीमा कम्तीको 10-12 जना, धेरैजना सङ्ख्या भएकोमा 15-20 जनासम्म हुँदो रहेछ क्या। एउटै रोदी घरमा यतिजना रोदी सदस्य हुने। यतापट्टि स्थायी रूपमा महिलाको रोदी हुन्छ, केटा मान्छेको रोदी चाहिँ अस्थायी रूपमा हुन्छ क्या। गीत पनि अब अहिले चुड्काहरू होइन क्या, अहिले त्यो ननुतिर काशीतिर चाहिँ चुड्का हुन्छ नि, हाम्रो चुड्का चल्दैन, हाम्रो लामो भाका।
लामो भाकाहरू।
गीत गाउने, गीतको सिर्जना गर्ने, कामको पनि सिर्जना गर्ने, नयाँ नयाँ सिर्जना गर्ने। अब रोदीमा त अब त्यही शिष्ट भाषै हुन्छ, नैतिकतै हुन्छ क्या। कुटुम्ब परेको त ङलो ङल्सी भइहाल्यो के अरे, खोबाले भइहाल्यो अघि त्यस्तो भनेर भन्ने। अब कुटुम्ब पर्ने, दाजुभाइ पर्ने र मित्र सानो पर्ने, त्यो तिन थरी हुन्छ। पुरुष त अब 2-4 घन्टा बसी फर्किहाल्छ, महिलाहरू त त्यही भोलि बिहान पो जान्छ त त्यहीँ रोदी घरमै बा आमाकै शरणमै त्यही उसकै खुट्टामै, तपाईँको खुट्टामा सुत्छु हामी त भनेर जम्मा हुन्छ क्या। पहिले सुरुमै पैसा पुग्नेको घाँटो नाच्नै पर्ने अनिवार्य, ठुल्ठुलो ठुल्ठुलो बाक्लो गाउँमा, सानो गाउँमा त छैन है, धान्नै सक्दैन। अब त्यसमा त अब 50-60 घर भएको अनि 100-150 घर भएको गाउँमा पो त्यो घाँटो चलाउन सक्छ क्या, ठुल्ठुलो बस्ती भएको ठाउँमा मात्रै। भनेपछि त त्यो सिमलेतिर रोदी थियो, मृचेतिर रोदी थियो, पाइखोलातिर रोदी थियो, घोप्टीतिर रोदी, घेम्रातिर रोदी थियो, यस्तो रोदी थियो क्या। रोदी त 90 अहिलेको स्कुलले स्थापित गरिदिएछ, रोदीको बदलामा विद्यालय विद्यालयमा स्थापित भइदियो। हाम्रो गोठ चाहिँ त्यो त माथि माथि लेक लेकतिर, लेकको फेदतिर, त्यो भेडी गोठ त सिरानमा जाँदो रहेछ, गाई गोठ र भैँसी गोठ चाहिँ अलिक तल झरनीमा बस्दो रहेछ। उनीहरू त झिलिमिली रातो सेतो टलक्कै टल्किएर आउने। अब ऊ त्यहाँ गोर आयो भनेर एकदम हामीहरू चाहिँ हेर्न जाने, घुर्रै के दिन्छ उनीहरूले पनि।
हेर्न जाने।
फेरि नौलो ठाउँमा चाहिँ केटाकेटी छिटो छिटो आयो भने क्यामेराले खिच्ने अनि केही केही अब उपहार दिएर जाने। केटाकेटीले त मिठाईहरू चक्लेट दिएपछि त हुर्कै हुने हामीहरू है। अनि हाम्रो घानपोखरामै एउटा पुरानो जेठो हाट बजार थियो क्या, त्यो वैशाख बजार अथवा नासुगाउँ बजार भनेर त्यसो भन्थ्यो हामीले दुनियाँले। अहिले चाहिँ नयाँ वर्ष भन्ने भन्छ है। धर्म भन्नु नै हामी प्रकृति पूजा रहेछ क्या। त्यही अब भुवानी भनेर त कहिले ढुङ्गालाई पूजा गर्ने, ठुलो रुखलाई पूजा गर्ने त्यस्तो चलन रहेछ। अनि चाडपर्व भनेको त्यो अर्को चाहिँ सिल्दो भन्ने र ठोते भन्ने पूजा रहेछ क्या। त्यो अर्को नराम्रो आफ्नो राम्रो भन्नु चाहिँ भएन, आफ्नो ठाउँमा आफै राम्रो छ। महिलाहरू त अब सभा मिटिङमा जान पाइँदैन थियो, जहाँ पनि त्यही मुखियाहरू जानुपर्ने, घरको मूलीहरू जानुपर्ने, बाउ नै जानुपर्ने। बाउको निधन नभएसम्म त अब छोराको चाहना चाहिँ हुँदैन थियो त्यो बेलामा। अब नुन बोक्न जानु पर्यो, अब कतै मनाङतिर, भट्खोलातिर अथवा तल नारायणगढतिर जाने, त्यो बोक्न जाने नि पुरुष नै हुन्थ्यो। तर कसैको पुरुष नै छैन भने महिला पनि मिसिएर जान्थ्यो। हामी चाहिँ 4 कक्षा पढ्दाखेरि एकजना थियो हाम्रो महिला हाम्रो क्लासमा है, गुरुङ भाषामा त्यसको घनफोरको नाम अर्कै छ।
के हो दाइ?
किसिमले चाहिँ त्यो 5 गाउँलाई जनाउने चाहिँ पचौँ अथर भनेर भन्छ, पचौँ अथर भन्छ।
तपाईँ यसरी बस्नु पर्दा मन कस्तो हुन्थ्यो नि?
ओ धेरै दुःखित हुन्थ्यो त्यो बेलामा, मलाई साह्रै दुःख लाग्थ्यो। अब साथीसँगै कता दौडेछन्, रमाइलो गरेछन्, अब पिङ खेल्न गएको छ, फुटबल खेल्न गएको छ, कतै बजारमा गएको छ, हाट बजार मेलामा गएको छ, आफू जान त्यहाँ जाने नै पाइए होइन। यस्तो यस्तो दुःखले चाहिँ पिरोल्यो। अब त्यो भर्खरको कलकलाउँदो के गरौँ, खाम खाम लाम लाम भन्ने उमेर भनौँ न, अब त्यो 15-16 वर्षको उमेर खोरन्डा भन्थ्यो है त्यो बेलामा, खोरन्डा भन्थ्यो हिँड्न नसक्नेलाई, लट्ठी टेकेर हिँड्ने मान्छेले खोरन्डा भन्थ्यो। मलाई खोरन्डा भनेर फेरि त्यो विद्यालय जाँदाखेरि कुनै समयमा साथीहरूले सहयोग पनि गरिहाल्ने, झोलाहरू पनि बोकेर सहयोग गर्ने, कहिले चाहिँ फेरि दुःख दिने कि साथीहरूले। 5 महिना फिस तिर्नु बाँकी रहेछ, त्यो फिस नतिरेको हुनाले मेरो रिजल्ट त्यहाँ आउट भएन, सबैको आउट भयो त्यहाँ, सबैको रिजल्ट आयो, भट्टाभट पुरस्कार थापेछन् सबै, अब सिन्दुर अबिर जात्रा गरेछन्, तर मेरो त नाम आएन।
तपाईँको भएन।
यस्तो दुःख लाग्यो। अब दौडेर आउनु पनि अलिकति घोडा सम्बन्धी समस्या थियो, धेरै कष्टकर। अब त्यही बेलामा टोइलेटहरू जमाना पनि थिएन, टोइलेट थिएन, यस्तो कोठा मान्छे पछिको कोठा नै हुँदैन थियो। अहिले कोठा मान्छे पछिको कोठा हुन्छन्, मेरो आफ्नै कोठा छ। हामीले नदेखेका, हामीले नपुगेका ठाउँहरूको अब दृश्यहरू, भनाइहरू, घटनाहरू, इतिहासहरू सुन्ने मौका पनि पायो। पुरानाहरू चाहिँ बिर्सिँदै गयो, बिर्सिँदै गयो, सबैले त्याग्न पनि थाल्यो। जति नयाँ माहौलहरू आउँछ पुरानो चाहिँ त्यत्तिकै बिर्से प्रयोग पनि आउँदो रहेछ। त्यो चाहिँ हाम्रो तपाईँको च्यानलबाट देख्ने मौका पायो। पहिले त हाम्रो त गुरुङहरू चलन अनुसारमा त यति तीर्थ जात्रा गर्ने भन्ने थियो क्या सर। भ्रमण भन्ने वर्ष शब्दहरू त्यति प्रयोगमा आएको थिएन, तीर्थजात्रा भन्थ्यो क्या, तीर्थजात्रा भन्थ्यो। हामी अब घनपोखरीहरू चाहिँ कतै तीर्थजात्रा गर्नु भने पोखरा फेवातालतिर जाने। दुःख त मेरो माथि मेरो जीवनमा धेरै दुःख पर्यो।
त्यो मध्येमा एउटा दिन
एउटै मात्रै त त्यही अब हाम्रो अब रिजल्ट गर्दाखेरि अब पैसा नपुगेर चाहिँ अब दुनियाँको माझमा चाहिँ पुरस्कार थाप्न नपाएको चाहिँ यो त कहिले नै भुल्दैन म।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 430औं श्रृङ्खलामा आज हामी लमजुङको घनपोखरा पुगेका छौँ। यस कार्यक्रमलाई ज्यादै माया गरेर नियमित रूपमा कार्यक्रम हेरिरहनुभएका पुतली बहादुर गुरुङ, अझ भनौँ मिकी माइला गुरुङसँग उहाँको गुरुङ संस्कृतिको बारेमा, घनपोखराको सामाजिक, आर्थिक, राजनीतिक र त्यहाँको चालचलनका बारेमा, लाउरे हुने प्रथाको बारेमा, भेडीगोठमा बस्ने प्रचलनको बारेमा विस्तृत रूपमा कुरा गर्ने अवसर मिलेको छ। कार्यक्रम नियमित हेरेर हामीलाई सम्पर्क गरी हाम्रो गाउँठाउँका बा आमासँग पनि कुरा समेटिदिनु पर्यो भनेर उहाँकै अनुरोधमा हामी त्यहाँ पुग्यौँ। उहाँकै घरमा राम्रो आतिथ्यताले उहाँले स्वागत गर्नुभयो र वरिपरि अरू बा आमाहरूसँग पनि कुरा गर्यौँ। शारीरिक रूपमा अशक्त भए तापनि ज्यादै तेजिलो दिमाग भएका मिकी माइला गाउँलेहरूले पनि साह्रै माया ममता प्रदान गर्नुहुँदो रहेछ। उहाँले पनि गाउँलेहरूलाई साह्रै सेवा गर्नुहुँदो रहेछ। 10 वर्षको उमेरदेखि बिरामी भएर 18 वर्षदेखि कम्मरभन्दा तल्लो भाग नचलेर पीडा भोग्न विवश माइला गुरुङ 6 कक्षासम्म अध्ययन गर्नुभएको र गाउँमा समाजसेवा गरेर रमाइरहनु भएको रहेछ। सारा गाउँलेहरूको मन मुटुमा बस्न सफल मिकी माइला गुरुङका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। दर्शकवृन्द नमस्कार। आजको यस श्रृङ्खला अलिकति पृथक बनाउने प्रयास गरेको छु मैले, किन भन्दा सधैँ यसरी दर्शकहरूलाई सम्बोधन नगरिकन सिधै बा नमस्ते दाई नमस्ते गरेर मैले गरिरहेको थिएँ। आज चाहिँ म लमजुङ जिल्लाको प्रसिद्ध गाउँ, सम्भवतः अहिले यो गाउँलाई नचिन्ने नसुन्ने मान्छे कमै हुनुहुन्छ होला। म लमजुङ जिल्लाको घनपोखरामा आएको छु। यो म आउनको कारण पनि यी मेरो साथमा देखिराख्नु भएको छ दाई। मैले पोखराबाटै माइला दाई भनेर चिनेको, अनि म अहिले सम्बोधन गर्दा पनि उहाँलाई माइला दाई नै भन्छु, अन्यथा नलिदिनु होला दाईले।
नमस्ते, हजुर हुन्छ।
मेरो युट्युबको प्रोग्रामहरूको नियमित दर्शक मध्येमा पर्नुहुन्छ दाई र धेरै प्रोग्रामहरू हेर्नुहुँदो रहेछ। किन हेर्नुहुन्छ, कस्तो लाग्छ त्यो पनि अहिले सोधौँला। अनि त्यही प्रोग्राम हेरेर ल न सर मेरो गाउँमा पनि आइदिनु पर्यो, मेरो गाउँको पनि धेरै बाआमाहरू हुनुहुन्छ, उहाँहरूको पनि जीवनीहरू यसरी नै देखाइदिनु पर्यो भनेर दाइले धेरै पहिलाबाट मलाई अनुरोध गर्नुभयो। मैले हुन्छ म सकेसम्म छिटो आउँछु भन्ने प्रयास गरेँ। अब आज बल्ल जुरेछ। म हिजो नै आएँ, दाइले राम्रो सत्कार गर्नुभयो, दाइकै घरमा बसेँ, दाइकै घरमा खानपिन भयो, राम्रो आतिथ्यता दिनुभयो दाइले। दाइलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
अब यहाँ आएको बेलामा दाइ यो ठाउँको एउटा समाजसेवी, दाइको फेरि अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको कम्मरभन्दा तलको भाग चाहिँ चल्दैन, कम्मरभन्दा माथि चाहिँ उहाँ हामीभन्दा धेरै टाठो र जेन्टल मान्छे हुनुहुन्छ, यो मैले देखेँ। र यो समाजले पनि त्यही अनुमान गर्दो रहेछ, दाइ यस्तो नभइदिएको भए चाहिँ एउटा नेपालको ठुलै नेता बन्थ्यो होला, कुनै सांसद बन्थ्यो होला, कुनै मन्त्री बन्थ्यो होला भन्ने, या विभिन्न गाउँपालिकाका अध्यक्ष, नगरपालिका, या विभिन्न यस्ता कहीँ राजनीतिक नियुक्ति हुने ठाउँमा हुनपर्ने दाइ जस्तो लाग्यो। र यो गाउँको थुप्रै आमा बुवाहरूले पनि त्यही भन्नुभयो। आज यस्तो दाइलाई भेटेको छु, उहाँसँग घनपोखराको बारेमा, गुरुङ संस्कृतिको बारेमा, गुरुङ समुदायभित्र हुने कुराहरू र दाइको जीवन भोगाइका बारेमा पनि अलिअलि कुराकानी गर्छु। दाइ नमस्ते, तपाईँलाई भेट्न पाएँ, तपाईँको गाउँमा आएँ, राम्रो आतिथ्यता गरिदिनु भयो, दाइलाई फेरि धन्यवाद।
नमस्कार सर। सर स्वागत छ सर, स्वागत छ हाम्रो गाउँमा।
सबभन्दा पहिला म मेरै प्रोग्रामबाट सुरु गर्छु। तपाईँले मेरो प्रोग्राम हेरेर के पाउनुभयो दाइ?
तपाईँको यो प्रोग्राममा चाहिँ मैले अब पुराना पुराना के अरे हाम्रो नेपालमा थरी थरीका समाजहरू, भाषाहरू हुन्छन्, कल्चरहरू हुन्छन्। त्यसमा अब धेरै अब जात जातिहरूको आफ्नो संस्कारहरू हेर्ने मौका पनि पायो र यसमा हामीले नदेखेका, हामीले नपुगेका ठाउँहरूको अब दृश्यहरू, भनाइहरू, घटनाहरू, इतिहासहरू सुन्ने मौका पनि पायो। यो चाहिँ अब अहिले चाहिँ के भयो भने सबै मान्छेहरू चाहिँ नयाँ जेनेरेसनमा लाग्न थाल्यो।
हजुर।
पुरानाहरू चाहिँ बिर्सिँदै गयो, बिर्सिँदै गयो, सबैले त्याग्न पनि थाल्यो। जति नयाँ माहौलहरू आउँछ पुरानो चाहिँ त्यत्तिकै प्रयोग पनि आउँदो रहेछ। त्यो चाहिँ हाम्रो तपाईँको च्यानलबाट देख्ने मौका पायो। र
अब तपाईँले त यो भोग्नुभयो, अब यो नयाँ पुस्ताहरूले मेरो जस्तो कार्यक्रमबाट के सिकुन् भन्ने अपेक्षा राख्नुहुन्छ तपाईँले?
यो चाहिँ राम्रो राम्रो चाहिँ संस्कार चाहिँ कसैले नछोडोस् र विकृतिहरू हुन्छन्, त्यो विकृतिहरू चाहिँ कसैले अँगाल्न नपरोस्, सब त्यतिर नलागिकन राम्रा राम्रा पक्षहरू अनि अँगालेर आफ्नो समाजमा स्थापित गर्न पायो भने राम्रो संस्कार बस्छ।
हजुर हुन्छ। अब तपाईँको शारीरिक रूपमा अशक्त हुनुहुन्छ, मलाई हिजो नै भन्नुभयो 10 वर्षदेखि त, 10 वर्षको उमेरदेखि त बिरामी भएँ र कति कति वर्षदेखि त पुरै नचल्ने कति भन्नुभयो दाइ?
पुरै त म 18 वर्षदेखि पुरै अशक्त भएँ। त्योभन्दा अगाडि त हिँडडुल गर्न सक्ने, कहिले बिरामी हुने, कहिले त्यो मेरो त अब त्यो पुरानो भाषा भनौँ, त्यो बाथको रोगै भनौँ जस्तो लाग्यो मलाई, किनभने घोडा सम्बन्धी दुख्थ्यो। तैपनि लड्दै बढ्दै मैले पढेँ। अब त्यो बेलामा प्रावि भनेको चाहिँ 3 कक्षासम्म मात्रै हुन्थ्यो नजिकै, अनि 4 कक्षाबाट त माथि त फेरि टाढाको बेसीको निमावि हुन्थ्यो। त्यसलाई अब धेरै नेताहरूले भनेअनुसार त्यो बेलामा मिडल स्कुल भन्दो रहेछ, मिडल स्कुल भन्दो रहेछ। त्यहाँ गाउँ बेसी गरेर पढेँ। अब राम्रै नतिजा ल्याउँदै पढ्दै गएको थियो। 3बाट 4मा जाने क्रममा पनि अब यस्तै जिल्ला स्तरीय भनौँ, जिल्ला स्तरीय परीक्षा हुन्थ्यो बेसीमा, त्रिभुवन माविमा। त्यहाँ त्यो बेलामा हाम्रो टिचर हुनुहुन्थ्यो त्यहाँ परशुराम थापा रहेछ सिम्पानीको, उहाँले जिल्ला विकास जिल्ला शिक्षा अधिकारी ल्याउनु भएको रहेछ। उसको नाम चाहिँ मलाई थाहा भएन। तपाईँ अहिलेको जमानामा जहाँ फिस तिरेर तिर्नु अझ पढ्नुपर्छ, कसरी पढ्न सक्छौ भनेर भन्यो। म इच्छा छ, पढ्न इच्छा छ, म जसरी पनि पढ्छु, केही व्यवसाय गरेर कुखुरा पालन, केही बाख्रा पालन गरेर म पढ्न सक्छु भनेर भने। पढेँ अनि परीक्षामा राम्रै फर्स्ट भयो भनौँ न, 3बाट 4मा जाँदाखेरि। अनि 4बाट फेरि 3बाट 4 जाँदाखेरि फर्स्ट भएँ। 4बाट नै फेरि 5मा जाँदाखेरि झन् त्यो झन् अलिक दुःखदायक कुरा छ। यहाँबाट बेसीसम्म अब सङ्घर्ष गर्दै गएर पढ्नुपर्ने जमाना। अनि त्यो बेलामा रिजल्ट परीक्षा पनि मङ्सिरमा हुन्थ्यो, मङ्सिरको अन्तिममा चाहिँ रिजल्ट हुन्थ्यो। रिजल्ट हुने बेलामा त्यो बेलामा हाम्रो गाउँ त फेरि त्यो बेलामा त नामी गाउँ थियो, ख्यातिप्राप्त गाउँ थियो, घनपोखरा भनेर भन्थ्यो। त्यहाँबाट गाउँबाट चाहिँ त्यो धनी मानिसहरू चाहिँ यही हाम्रो खुदी बेसीमा झरेछन्। त्यो रिजल्ट गर्ने बेलामा त्यो ठुल्ठुला विद्यालयको व्यवस्थापन समितिले भनौँ, त्यो हेडसरहरूले चाहिँ ठुल्ठुलो प्रधान पञ्च जीविस सदस्यहरू देवीजङ थियो, उनीहरू उपस्थिति गराएर रहेछ। डमरजङ गुरुङ थियो, त्यो मान्य हो, त्यो चाहिँ त्यो बेला मान्य भइसकेको थिएन त्यो डमरजङ। हाम्रो मेरो रिजल्ट हुने बेलामा धर्मजङ, डमरजङ, देवीजङ, नरेन्द्रजङ, मुनिन्द्रजङ थियो, खैन्द्रजङ मात्रै उपस्थित थिएन त्यो बेलामा। त्यो बेलामा रिजल्ट गर्यो। रिजल्ट गर्ने बेलामा चाहिँ अब मासिक फिस तिर्नु पर्थ्यो, मासिक फिस तिर्नु पर्ने थियो। अब 12 महिनाको फिस तिर्नुपर्नेमा मेरो चाहिँ 5 महिनाको
कति तिर्नु पर्थ्यो दाइ त्यो फी
त्यस्तै 12 रुपियाँ थियो महिनाको।
महिनाको?
त्यो पनि हाम्रो आमा मात्रै भएको, हाम्रो परिवार ठुलो थियो, ठुलो परिवार थियो, 10 जनाको परिवार थियो हाम्रो। दाइ हो, दाइको श्रीमती, दाइको छोरा थियो, दाइको छोरी थियो। हामी अब हाम्रो दाजुबहिनी 3 भाइ 3 दिदीबहिनी थियो, 3 भाइ 3 दिदीबहिनी थियो।
ए
माइला चाहिँ पर्छ। यसरी भाइ र म सँगसँगै पढ्दै बिएससीसम्म पुगेँ। त्यो रिजल्ट गर्ने बेलामा अब भाइको त के भयो कुन्नि त, मेरो त 5 महिनाको फिस तिर्नु बाँकी रहेछ है, 5 महिनाको फिस तिर्नु बाँकी रहेछ। त्यो फिस नतिरेको हुनाले मेरो रिजल्ट त्यहाँ आउट भएन, सबैको आउट भयो त्यहाँ, सबैको रिजल्ट आयो, भट्टाभट पुरस्कार थापेछन् सबै, अब सिन्दुर अबिर जात्रा गरेछन्, तर मेरो त नाम आएन।
तपाईँको भएन।
यस्तो दुःख लाग्यो। अब दौडेर आउनु पनि अलिकति घोडा सम्बन्धी समस्या थियो। एकजना पूर्णबहादुर गुरुङ भन्ने थियो अलि तलको, उसले त अब त फिस नतिर्ने बाँकी भएको चाहिँ रिजल्ट हुँदैन है भनेर सूचना गरिहाल्यो त्यहाँ। सूचना गरेपछि उता दौडिँदै आएर चाहिँ बज्यैसँग पिरौलो गरेर लगेर बुझाइहाल्यो, उसको त सुनाइहाल्यो, मेरो त दौडेर आउन सकेन, त्यहीँ हेरेर बसिरह्यो दुनियाँको माझमा यत्रो यत्रो ठुल्ठुला प्रतिष्ठित व्यक्तिहरूको बिचमा चाहिँ आफ्नो नम्बर सुनाउन पाए, यस्तो पुरस्कार ग्रहण गर्न पाए, कस्तो रमाइलो हुन्थ्यो, कस्तो हर्षित हुन्थ्यो। तर त्यो दुःखद घटना चाहिँ मनमा ससल्किरहन्छ अहिलेसम्म, कहिले नै बिर्सिन सक्दैन त्यो कुरा चाहिँ। त्यत्र त्यत्र ठुलो अब हो।
अनि के भयो त्यो प्रसङ्ग?
त्यसपछि त्यो रिजल्ट भयो त नि, रिजल्ट भयो, मेरो नाम आएन, सबैको आयो।
तपाईँको आयो कि आएन?
भोलि पर्सिपल्ट लगेर बुझाएपछि मेरो चाहिँ अब दुनियाँको माझमा त्यो पुरस्कार थाप्न नै पाएन, नाम सम्बोधन हुन पाएन है।
उयो सुटुक्क मात्रै भयो।
अफिस कोडमा लगेर फिस तिरेपछि ल भनेर चाहिँ मेरो त प्राइज त अब त्यो फर्स्ट प्राइज छ नि त्यहाँ, कापी कलम त्यत्र अब अबिर कसैले हेर्न पाएन नि दुनियाँको माझमा। त्यस्तै घटना चाहिँ मलाई एकदम दुःख लाग्छ।
अनि कतिसम्म अध्ययन गर्नुभयो त्यसरी?
अनि 4 कक्षाबाट फेरि 3बाट यहाँ बेसी जाँदाखेरि फर्स्ट भयो अघि नै भनिहाल्यो। त्यही त नि त्यो 4बाट 5मा जाने क्रममा चाहिँ अहिले त्यो फिस नतिरेर रोकिएको, मेरो रिजल्ट रोकिएको हो। अनि फर्स्ट भएर रहेछ नि, मेरो फर्स्ट भएर रहेछ। अनि भयो। अनि फेरि जेठमा पनि अर्धवार्षिक हुन्थ्यो, अर्धवार्षिक पनि फर्स्ट भएर रहेछ।
यसो समग्रमा कति क्लाससम्म पढ्नुभयो तपाईँले?
अनि कति क्लास मैले अब 5 कक्षा मात्रै पढ्यो है। 4बाट 5मा जाँदाखेरि फर्स्ट भयो, फेरि 5बाट नि 6मा जाँदाखेरि फर्स्ट हुनेवाला थियो। तर त्यही क्रममा अब भदौको महिनाबाट म यो बेथले च्याप्दै ल्यायो, बिरामी भयो, अशक्त बिरामी भयो।
अहिले यसरी बिरामी भएर तपाईँको जीवनयापन गर्नलाई कतिको अप्ठ्यारो के भइछ दाइ अहिले चाहिँ?
अहिले चाहिँ अब देशको अब उसले अब विकासको संरचनाहरू आउँदाखेरि अलि सजिलो भएको छ। त्यो बेलामा चाहिँ निकै दुःख भएको थियो मलाई। अब स्कुल जान गाह्रै हुने, अब घर हिँडडुल गर्ने गाह्रो हुने, अब त्यस्तो हुन्थ्यो। अब धेरै कष्टकर। अब त्यो बेलामा टोइलेटहरू जमाना पनि थिएन, टोइलेट थिएन, यस्तो कोठा मान्छे पछिको कोठा नै हुँदैन थियो। अहिले कोठा मान्छे पछिको कोठा हुन्छन्। मेरो आफ्नै कोठा छ, अनि परिवारको अलग्गै कोठा छ, किसानको भान्सा कोठा अलग्गै छ है।
त तपाईँलाई यो परिवेशमा तपाईँलाई यो तपाईँको समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ नि?
ओ अहिले त्यो पनि राम्रो हुँदै आएको छ, किनभने अहिले चाहिँ अपाङ्गले हेर्न हुन्न, कानुनमा व्यवस्था गरेछ। त्यो बेलामा त लाज लाग्ने, अब आफ्नो किशोर अवस्था आइपुग्यो है, किशोर अवस्था आइपुग्यो। तर हालत यस्तो छ, साथी सङ्गीहरू दौडिएछ।
आफ्नो हालत त्यस्तो छ।
अब नगर भन्ने एउटा प्रथा हुन्छ, रोटेसन गर्ने के, त्यहाँ हिँडेछ भाइहरू दिदीहरू सबै हिँडेछ, नगरमा गएर हिँडेछ। म आफू चाहिँ घरकै अब घर आँगन पिँढीमा बसिरहेको छ नि कुरेर अरूलाई अरूको माहौलहरू हेरेर।
त्यो हेर्दा र तपाईँ यसरी बस्नु पर्दा मन कस्तो हुन्थ्यो नि?
ओ धेरै दुःखित हुन्थ्यो त्यो बेलामा, मलाई साह्रै दुःख लाग्थ्यो। अब साथीसँगै कता दौडेछन्, रमाइलो गरेछन्, अब पिङ खेल्न गएको छ, फुटबल खेल्न गएको छ, कतै बजारमा गएको छ, हाट बजार मेलामा गएको छ, आफू जान त्यहाँ जान नि पाइए होइन। यस्तो यस्तो दुःखले चाहिँ पिरोल्यो। अब त्यो भर्खरको कलकलाउँदो के गरौँ, खाम खाम लाम लाम भन्ने उमेर भनौँ न, अब त्यो 15-16 वर्षको उमेर, 17-18 वर्षको उमेरमा त अब त्यस्तो हुन्छ। अनि लाज लाग्ने कतिले फलानाको मान्छे त कस्तो अब यस्तो अपाङ्ग हिँड्ने खोरन्डा भन्थ्यो है त्यो बेलामा, खोरन्डा भन्थ्यो हिँड्न नसक्नेलाई, लट्ठी टेकेर हिँड्ने मान्छेले खोरन्डा भन्थ्यो।
जस अहिले
मलाई खोरन्डा भनेर फेरि त्यो विद्यालय जाँदाखेरि कुनै समयमा साथीहरूले सहयोग पनि गरिहाल्ने, झोलाहरू पनि बोकेर सहयोग गर्ने, कहिले चाहिँ फेरि दुःख दिने कि साथीहरूले। त्यही क्रममा चाहिँ भदौको महिना टाइममा त्यो यहीँ भाँचेबाट तल मोर्गी त्रिभुवन माविमा जाँदाखेरि साथीसँगै चाहिँ यो रिन्जी खोला र पाइँ खोला भन्ने छ, दायाँ यतापट्टि र उतापट्टि, त्यहाँ पौडी खेल्न जाने के, जेठमा नि उनीहरू पौडी खेल्न जाने। भदौको महिनामा पनि स्कुल जान्छु भनेर घरमा झोला बोकेर हिँड्यो साथीहरू, उनीहरू खोलामा गयो, मलाई एप्लिकेसन दिएर पठाउँथ्यो क्या, ल बिरामी छ भन है दाइ, एप्लिकेसन लगाइदियो। एप्लिकेसन त अब एउटा लगायो पो पत्याउँछ त, 4-5वटा बोकेर गएको छु मैले त, साथीहरू त एकजनाको पत्याउँछ त नि, 5-6 जनाको एप्लिकेसन अब निवेदन भन्छ नि, म आज बिरामी छु, यसरी आउन पाएन, मेरो हाजिरीमा चाहिँ बिदा जनाइदिनु होला भनेर लेखेको हुन्छ नि त। त्यहाँ त्यस्तै सिकाएको हुन्छ, बिरामी भयो भने आउन पायो भने विशेष काम पऱ्यो भने यसरी चिठी लेखेर पठाउनुपर्छ है भनेर भने उनीहरूले, उनीहरू त्यही अनुसार त्यो बिरामी नै छैन, वनमा विशेष काम पऱ्यो भने छैन, खोलामा पौडी खेल्न गएको छ उनीहरू। कहिले कहिले चाहिँ अब साङ्खा लाएपछि त सरहरूले त अब क्यार गर्ने भयो, कारकेर गर्ने भयो। अनि एक दिन पो बिरामी हुन्छ सधैँ, त्यसरी त कहाँ हराउँछ भनेर कारकेर चाहिँ तैँले पोल खोलेर चाहिँ हामीलाई पौडी खेल्न गएको छ भनेर हामीलाई पोल लगाइदियो होला भनेर मलाई अनि दुःख दिने काम पनि गर्थ्यो।
अलि दुःख दिने किसिमको। अहिले यो उमेरमा तपाईँ भाइसँग संयुक्त परिवारमा बस्नुभएको छ, कतिको सहज असहज कस्तो छ दाइ अहिले चाहिँ?
हजुर हो त नि, अहिले राम्रो छ यो अब सरकारहरूले नि यस्तो अब अपाङ्ग मैत्री अब ठाउँहरू बनाइदिएछ, परिवारले नै सहयोग गर्छ, छोरीहरू अब भाइ बुहारीहरूले राम्रै गरिरहेछ।
मैले देख्दा पनि राम्रो, हिजोदेखि त आजसम्म जति देखेँ राम्रो देखाएको छु दाइ मैले चाहिँ।
भाइको भनाइ चाहिँ अब उहाँले कस्तो लाग्छ, मलाई त्यो लाग्छ। भाइको भनाइ के छ भने हामी घरमा सम्मान गर्छौँ, के खान्छ के लाउँछ मजाले चाहिँ सम्मान गरेर राख्छौँ, बाहिर चाहिँ सभा मिटिङमा नजाओस्, समाजमा यस्तो अपाङ्ग मान्छे नजाओस् जस्तो लाग्ने उहाँलाई लाग्छ। मैले फेरि 2-4 कक्षा पढाए हुनाले कुनै पुस्तकहरू, मासिक पत्रिकाहरू, पत्र पत्रिका पढाए हुनाले अब अपाङ्गको अधिकार छ, यस्तो छ उस्तो छ, आफ्नो अधिकार खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ फेरि मिटिङतिर के के भनिरहेछ, आफ्नो कुरा पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ गइन्छ, लैदिन्छ, लैदिनुहुन्छ कसैले साथीहरूले। कहिले चाहिँ खुम्चिहाल्यो अरे, लाने मान्छे पाएन भने, लाने मान्छे पायो भने म पुगिहाल्छु, आफ्नो कुरा राखिहाल्छु, मिटिङमा नि सहभागी हुन्छु म।
अब तपाईँको घनपोखरातिर फर्कौँ।
हजुर।
यो घनपोखराको विशेषता के हो दाइ?
घनपोखराको विशेषता चाहिँ अब एकदम अब नाम चलेको ख्यातिप्राप्त गाउँ भनेर मानियो। उहिले धेरै वर्षदेखि अब हाम्रो गुरुङहरूको आदिम स्थल त्यही खोला संस्था खोलठाउँ भन्छ हाम्रो गुरुङ भाषाले। अनि कसै एकजना खोला सौतार भनेर भनेको छ धेरै जसोले, तर त्यो हाम्रो खल भन्ने ठाउँ छ त नि, त्यहाँ त्यो भत्किएको भग्नावशेष छ, त्यहीँबाट हाम्रो घनपोखरामा झरेर रहेछ। त्यहाँ खाना लाउन यस्तै दैनिक दिनचर्या चाहिँ कठिन हुन थालेपछि झऱ्यो, घनपोखरा चाहिँ त्यहाँ झऱ्यो रहेछ। त्यहाँ घनपोखरा दुईवटा छ है, दुईवटा घनपोखरा छ, उपल्लो घनपोखरा तल्लो घनपोखरा भनेर भनिन्छ।
ए
गुरुङ भाषामा त्यसको घनपोखराको नाम अर्कै छ।
के हो दाइ?
गुरुङ भाषामा चाहिँ एक किसिमले चाहिँ त्यो 5 गाउँलाई जनाउने चाहिँ पचोङ अथर भनेर भन्छ, पचोङ अथर भन्छ। एउटा फेरि 10 थर भनेको चाहिँ लमजुङमा चाहिँ त्यो जमानामा चाहिँ अब चाहिँ 5 गाउँ, 6 गाउँ, 9 थर, 14 थर, 14 खोला, 12 थर भने जस्तै हाम्रोलाई 10 थर भन्छ। यो नालमा, महालिङ, यो बाग्लुपानी, घाले गाउँ, भुजुङ, घनपोखरा, लामा गाउँ, यिनीहरूलाई 10 थर भन्दो रहेछ। 10वटा गाउँ जोडेर 10 थर भनेर रहेछ।
ए
10 थरभित्र पनि फेरि पाँच गाउँलाई गुरुङ भाषामा ङथर भन्यो है। ङथर भनेको घिमरङ, कारेगाउँले, अनि उपल्लो घनपोखरे, तल्लो घनपोखरे र नायौँ, 5 गाउँ मिलेर ngथर 5 ngथर भने ङ भनेको चाहिँ 5 भयो, थर भनेको त्यो पुरानो चलन अनुसार गाउँको नाम थुम्कालाई त्यस्तो भन्दो रहेछ। हामी चाहिँ उपल्लो घनपोखरे पऱ्यो। बिहान चाहिँ तपाईँले चिनेको दानबहादुर चाहिँ तल्लो घनपोखरे पऱ्यो।
ए।
त्यसलाई गुरुङ भाषामा चाहिँ मैले भन्यो कत्ले भन्छ उपल्लो घनपोखरेले कत्ले, तल्लो घनपोखरेले ख्वाइमरा भन्छ है,
ए।
त्यसो भन्छ।
अनि यो घनपोखरामा जातीयताको हिसाबमा, विविधताको हिसाबमा कस्तो गुरुङहरूको मात्रै बस्ती हो कि अरू जातहरू पनि छन् कि के छ?
गेम गेम सुरुमा चाहिँ गुरुङ मात्रै रहेछ, गुरुङ एकल गुरुङ बस्ती रहेछ। पछाडि पछाडि अब अन्यत्रबाट नै अब तल्लो दक्षिणबाट नै अब कोही अब रोजगारको सिलसिलामा, गोठाला गर्ने सिलसिलामा केही अब विश्वकर्माहरू चाहिँ कमाउने सिप छ नि त उनीहरूसँग केही न केही सिप छ। त्यस कारणले कमाउनको लागि उनीहरूले पनि हाम्रो गाउँतिर गुरुङ बस्तीतिर बस्न पाइयो। अनि संरक्षण गरे गुरुङको संरक्षितमा गुरुङकै गाउँमा बसियो। अहिले चाहिँ गुरुङको मध्ये एककाल गुरुङ गाउँ थियो, यो गुरुङ गाउँ थियो।
जस्तै पर्यटनको हिसाबमा तपाईँको लमजुङको घले गाउँमा एकदमै होमस्टेबाट एकदम प्रवर्धन भएर थुप्रै पर्यटनहरू या स्वदेशी या विदेशी आएको पाइन्छ।
हजुर हजुर।
यो घनपोखरामा कस्तो छ दाइ?
घनपोखरामा यसरी अब हाम्रो राष्ट्रिय के अरे पोलिसी अनुसार गाउँ गाउँमा पर्यटन भित्राउनुपर्छ भन्ने नीतिहरू आयो। 2058 सालबाट अब नेपाल भ्रमण वर्ष भन्ने आयो। 2098 भनेको चाहिँ त्यो होइन, 1998 भनेको चाहिँ यो विक्रम सम्वतको अङ्ग्रेजी सालको।
1998। त्यो विदेशी।
हाम्रो चाहिँ गुरुङको चाहिँ 2055 साल पर्यो, विक्रम सम्वत 2055 साल पर्यो।
ए।
त्यो सालमा नेपाल भ्रमण वर्ष भनेर त्यस्तो घोषणा गर्यो नेपाल सरकारले। त्यो अनुसार त्यो गर्यो। गर्दै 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 गऱ्यो गाउँ गाउँमा कोही ठाउँमा यस्तै घाले गाउँ भुजुङ अब यस्तै घान्द्रुकहरू यो पर्यटकीय स्थल भन्ने यो पहिले त हाम्रो त गुरुङहरू चलन अनुसारमा त यति तीर्थ जात्रा गर्ने भन्ने थियो क्या सर।
अहिले
भ्रमण भन्ने वर्ष शब्दहरू त्यति प्रयोगमा आएको थिएन, तीर्थ जात्रा भन्थ्यो क्या, तीर्थ जात्रा भन्थ्यो। हामी अब घनपोखरीहरू चाहिँ कतै तीर्थ जात्रा गर्नु भने पोखरा फेवातालतिर जाने, उता काठमाडौँ बौद्ध स्वयम्भूहरू हेर्ने, पशुपतिहरू हेर्ने भनेर जाने गर्थ्यो रहेछ। र मनाङ क्षेत्र भनेर त्यहाँ मनाङ मुस्ताङ पनि जाने है। यसरी भ्रमणमा टोली टोली रोदीको टोलीहरू अनि वृद्धहरू पनि यसरी जात्रा जाने भनेर जाने चलन थियो। त्यो अब भ्रमण भन्ने चलन चाहिँ पहिल्यैदेखि थियो, तर भाषामा चाहिँ त्यो बेलामा जात्रा तीर्थ जात्रा भनेर भनियो। अहिले चाहिँ भ्रमण आन्तरिक पर्यटक र बाह्य पर्यटक भन्ने चलन छ नि। हो त्यस्तो अब पहिले पहिले त सानसानो हुँदाखेरि हाम्रो चाहिँ विदेशी गोराहरू भनौँ न, उनीहरू चाहिँ 4-5 जना गोराहरू छ भने उनीहरूको त भान्से खानपान गर्ने एक टोली हुँदो रहेछ, उता बाटो खोज्दै हिँड्ने नाइकेहरू क्या गार्डहरू हुन्छ। उनीहरू चाहिँ 4-5 जना शेर्पाहरू अघि अघि हुँदो रहेछ, यसो भरियाहरू हुँदो रहेछ। त्यो गोराहरूको चाहिँ अब कुन देशको थियो गोरा भन्ने मात्रै जान्यो हामीले, त सेतो छाला भएको गोरा भन्ने मात्रै जान्यो।
सेतो छाला मात्रै।
अब अमेरिकन होला, बेलायती होला, जर्मन होला, कताबाट आयो गोरा भने त अब चाइनिज कोरियन त चिनिहाल्छ हामीले है, गोरा त छुट्टै हुन्छ है। अमेरिकन त्यस्तै इजरायलहरू यस कताबाट आयो, बेलायतबाट कहाँ आयो गोरा भनेर भनेपछि त हामी चाहिँ गाउँ घरकाहरू चाहिँ सबै अब जुत्रा मुत्राहरू लाउनेहरू हुन्थे, बाउ आमाहरू अब जो पनि किसानहरू पऱ्यो नि त, विकट गाउँ पऱ्यो। उनीहरू त झिलिमिली रातो सेतो टलक्कै टल्किएर आउने, अब ऊ त्यहाँ गोरा आयो भनेर एकदम हामीहरू चाहिँ हेर्न जाने, घुर्रै के दिन्छ उनीहरूले पनि।
हेर्न जाने।
फेरि नौलो ठाउँमा चाहिँ केटाकेटी छिटो छिटो आयो भने क्यामेराले खिच्ने अनि केही केही अब उपहार दिएर जाने। केटाकेटीले त मिठाईहरू चक्लेट दिएपछि त हुर्कै हुने हामी है जान्थ्यौँ। अनि उ त्यो तल एउटा भवन छ, शेषराम काकाको घर बनाएको छ, त्यहाँ वरिपरि चाहिँ पुरा धान खेत हुन्थ्यो। 4-5 वटा गराज डम्मै ढाक्थ्यो क्या उनीहरूले पर्यटकले। ओ त्यस्तै त्यस्तै क्रममा यस्तै यस्तै क्रममा उनीहरूले विदेशीले भित्रायो नि त, यस्तै घुम्ने देश देश विदेश घुम्ने चलन चाहिँ उनीहरूले भित्रायो। हाम्रो चाहिँ अघि नै भन्यो जात्रा तीर्थ जाने भनेर गर्थ्यो, त्यो चलन चाहिँ पहिले थियो।
त्यहाँ त्यतिखेर जस्तै यो तीर्थको कुरा, जात्राको कुरा गर्दा यो घनपोखरामा यस्ता जात्रा मनाउने, चाडबाड मनाउने, के के चाडबाड कसरी मनाइन्छ यहाँ?
हो ठिक, धन्यवाद। यसमा चाहिँ हाम्रो घनपोखरामै एउटा पुरानो जेठो हाट बजार थियो क्या, त्यो वैशाख बजार अथवा नासुको बजार भनेर त्यसो भन्थ्यो हामीले दुनियाँले। अहिले चाहिँ नयाँ वर्ष भन्ने भन्छ है, वैशाख बजार वैशाख 1, 2, 3 गते मनाउँथ्यो। पछि पछि बजारको चाहिँ खेलाहरू चाहिँ थप्दै गएपछि त्यही 2020 सालतिर स्थापित भएर रहेछ क्या।
ए
हाम्रो एकजना त्यो अघिको दानबहादुरको ठुलकान्छो बाबु रहेछ, त्यो अब ब्रिटिस आर्मीमा भर्ती भएपछि रिटायर भएपछि विदेशको माहौलहरू देखेपछि विदेशतिर त फुटबल गेम निकै चल्ने ओहो भनेर 2020 सालमा उहाँ चाहिँ 2070 सालमा अझै 1970 सालमा जन्मेको मान्छे रहेछ। अनि 17 वर्ष उनको सैनिक सेवामा बितायो। त्यहाँबाट जमदारको पेसामा ऊ रिटायर भएपछि गाउँमा चाहिँ उसले त्यो आफ्नो पालो त्यो हिजो गोपीबहादुर दानबहादुरहरू चाहिँ उनीहरूले पढाएको थियो, चियाहरूले पढाएको त्यो 2003-4 सालतिर है, माथि घानपुर डाँडामा पढाएर रहेछ।
ए
अनि त्यही विद्यार्थीहरू केटाहरू चाहिँ केटीहरू चाहिँ भर्खरै जम्मा गर्यो, पढायो, एउटा चौरमा पढाउने रहेछ। त्यो मान्छेले फेरि पढाउने संस्कार पनि त्यहीले चलायो। खेलकुदको ऊ पनि उसले स्थापित गर्यो क्या 2020 सालमा वैशाख बजार भनेर वैशाख 1 गतेबाट। त्यो चाहिँ मेला चाहिँ त्यो हुन्थ्यो है, लमजुङकै पहिलो खेलकुदको माध्यम चाहिँ उहाँबाट 2020 सालबाट चलायो। त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब हाम्रो हरिबोधिनी एकादशी त्यो मङ्सिर कार्तिक मङ्सिरको त्यो कुदीमा जाने कुदी दोभानमा। अर्को चाहिँ ऋषि पञ्चमी भन्छ, अनि त्यो जनै पूर्णिमा भन्छ, अनि साउने पूर्णिमा पनि भन्छ। त्यो हाम्रो कास्की र लमजुङको सिरानमा एउटा दुध कुण्ड छ क्या, दुध पोखरी, त्यहाँ जहाँ गइन्थ्यो त्यो जात्रा भनेर त्यो हुन्थ्यो, मेला भनेको त्यस्तो हुन्थ्यो। तर गाउँको घनपोखरो चाहिँ मेला भनेको चाहिँ त्यही तेजबहादुर गुरुङले चलाएको, स्वर्गीय तेजबहादुर गुरुङले चलाएको चाहिँ नासरको बजार, त्यसको फिल्महरू पनि बनाएको छ नासरको बजार भनेर है, गुरुङहरूको नेपालीको फिल्म बनाएको छ नासरको बजार भनेर। त्यो नायु भन्छ, अहिले नायु बोल्छ, तर त्यो नासरको र नायु अलग्गै गाउँ थियो क्या, त्यहाँ हुन्थ्यो हाम्रो।
अनि धार्मिक हिसाबमा क्या दाइ, जस्तै गुरुङहरूमा म पोखरामा बसे पनि कसैले हिन्दू धर्म मान्ने, कसैले बुद्धिस्ट धर्म मान्ने त्यस्तो देखेँ।
हजुर,
यहाँ चाहिँ कस्तो छ दाइ यो धार्मिक हिसाबमा चाहिँ?
गुरुङहरूको चाहिँ धार्मिक चाहिँ पहिले चाहिँ धार्मिक भनेर त्यति अब त्यो हाम्रो त्यो गुरुङहरूको एउटा पुर्यात हुन्छ कि लामा घ्याब्रे पछि भन्ने हुन्छ, तिन थरी हुन्छ। त्यसले चाहिँ अब त्यस्तै अब मर्दा पर्दा मात्रै चलाउने हो, यस्तै ईश्वरीय नाममा चाहिँ चलाउने चलन थिएन क्या। पछाडि लामाहरूले देवी देवता थियो के अरे, अब त्यो त्यति प्रचार नहुने। तलबाट हाम्रो पढाइ लेखे पनि तलैबाट हाम्रो हिन्दू धर्म चल्दै आयो, अनि उता बुद्ध धर्म पनि तलैबाट प्रवेश हुँदै आएको भनौँ न। हामी त अब गाउँघरमा त्यो डाँडा पाखामा अब त्यस्तो अब ठाउँमा बसेकाहरूलाई अब धर्म भन्नु नै हामी प्रकृति पूजा रहेछ क्या। त्यही अब भुवानी भनेर त कहिले ढुङ्गालाई पूजा गर्ने, ठुलो रुखलाई पूजा गर्ने त्यस्तो चलन रहेछ। अनि चाडपर्व भनेको त्यो अर्को चाहिँ सिल्दो भन्ने र ठोते भन्ने पूजा रहेछ क्या। त्यो सिल्दो भने घाब्रेबाट पूजा गर्ने उँधौली उँभौलीमा, पछिले पनि त्यस्तै त्यो चाहिँ गाउँको बार भन्ने त्यस्तो त्यस्तो हुँदो रहेछ। लामाले गर्ने चाहिँ छर्दिन हुन्छ क्या, छर्दिन हुन्छ। अनि त्यसको चाहिँ ख्यासी प्रिप भनेर चाहिँ गुरुङ भाषामा त्यसो भन्छ। त्यो 3 दिनसम्म चाहिँ लामा मनाङ्गे लामा ल्याएर त्यहाँ के अरे गाउँकै सिरानमा एउटा छर्दिन बनाएर चाहिँ स्तूप बनाएर चाहिँ क्या, त्यहाँ वर्षमा एकचोटि पूजा गर्ने, मनाङ्गे लामा ल्याएर पूजा गर्न लाउने। त्यो चाहिँ गाउँको रक्षाको लागि मात्रै भयो। ईश्वरीय विषयमा त अब पछि पछि चल्दै आयो क्या, पछि पछि चल्दै आयो। हाम्रो हिन्दू धर्ममा राधा कृष्ण राम लक्ष्मण अनि सीताकोहरू महादेवहरूको कुरा आयो। त्यसमा पहिले पहिले चाहिँ हिन्दू धर्मले फिँजाउँदै ल्यायो। पछाडि फेरि अब बुद्ध धर्म पनि फेरि व्यापक हुँदै आयो। बुद्ध धर्म पछाडि उब्जिएको नभइकन हाम्रो समाजमा पछाडि स्थापित हुन आएको है। भनौँ न इन्डियातिर भनौँ, मनाङतिर भनौँ, यतापट्टि काठमाडौँतिर चाहिँ पहिल्यै भएको, तर हाम्रो लमजुङतिर डाँडा पाखामा चाहिँ धर्मको प्रचार नभएको त्यो बेलामा। त्यस कारणले पछाडि पछि हिन्दू र बौद्ध धर्मको चाहिँ मिश्रण हुँदै आयो क्या।
ए अहिले पनि मिश्रणै छ।
मिश्रणै छ अझै पनि, कतिले हिन्दू नै मानिरहेको छ, कतिले बुद्धिस्ट भनेर मान्छ हाम्रो।
अनि अर्को कुरा, यो हुँदा खानी र हुने खानीको विभेद हुन्छ नि दाइ, जो अलिकति धनी छन्, जो अलिकति गरिब छन्, त्यस्तोको विभेद यहाँ कस्तो छ नि?
हजुर। विभेद पनि अब अहिलेको गणतन्त्र प्रजातन्त्र आएपछि हट्दै गएको छ, नत्र भने पहिलेको पञ्चायती र राणाकालीन अवस्थामा त व्यापक थियो के अरे। अब अघि नै भने म जस्तो अपाङ्गलाई पनि हेप्ने, तल्लो जाति पनि हेप्ने, ठुलो खानदानहरूले त अब खाना नपाएकाहरूले त मेला पर्मा गरेर खानेहरूले त अब अलिकति हेपा दृष्टिकोणले हेर्ने थियो। अहिले जो हट्दै आएछ, विश्वको परिवेशले प्रभावले छोएर पनि हो, नेपालको कानुन नेताहरूले पनि त्यो गर्नुहुने पोलिसी ल्याएर पनि हो, विभेद पनि हट्दै आएछ। धर्मको कुरा पनि उस्तै उस्तै समानता हुँदै आएछ है। धर्मको विषयमा धर्मले पनि अलिकति विभेद गर्नुहुन्न भन्ने एउटै शास्त्रीयहरू पाठ पढाउँछ नि त।
पाठ पढ।
मान्छे एउटै हो, धेरै कसैले लाखापाखा तेरो मेरो धेरै गर्नुहुन्न, आफैले मनाइराखे पनि अरूले दोष लाउनुहुन्न, अरूले अर्को नराम्रो आफ्नो राम्रो भन्नु चाहिँ भएन, आफ्नो ठाउँमा आफै राम्रो छ भन्ने हिसाबले जानुपर्छ भन्नेहरू शिक्षाहरू आयो।
अनि पुरुषहरू र महिलाहरूमा विभेद क्या दाइ? प्रायः जसो समाजमा यो गुरुङ समुदायको त मलाई त्यति धेरै ज्ञान भएन, यो क्षेत्री बाहुनको समुदायमा पुरुषहरूले महिलालाई अलि हेप्ने चलन पहिला पहिला धेरै देखेँ।
हजुर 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 हजुर।
अहिले त त्यो फेरि उल्टो भइछ, फेरि महिलाहरूले पुरुषलाई हेप्ने चलन भएछ भन्नुहुन्छ।
आइसक्यो अहिले त।
यो ठाउँमा कस्तो छ थियो, अहिले कस्तो छ दाइ?
अब मिश्रण हुँदै आएछ, किनभने पहिले त थियो अघिको जस्तै अब धनी र गरिबले अन्तर भए जस्तै, अनि महिला र पुरुषमा पनि अन्तर चाहिँ थियो। अब महिलाहरू त अब सभा मिटिङमा जान पाइँदैन थियो, जहाँ पनि त्यही मुखियाहरू जानुपर्ने, घरको मूलीहरू जानुपर्ने, बाउ नै जानुपर्ने। बाउको निधन नभएसम्म त अब छोराको चाहना चाहिँ हुँदैन थियो त्यो बेलामा। अब पितृसत्तात्मक पनि भन्छ हाम्रो अहिले शिक्षामा, अर्को चाहिँ पुरुष प्रधान पनि भन्छ नि। पुरुष प्रधान भनेको हरेक कुरा चाहिँ पुरुषको अधीनमा हुनुपर्छ भन्ने हुन्थ्यो। र महिलाहरू त घरकै ढिकी जाँदोमा मेलापातमै सीमित हुन्थ्यो, जहाँ पनि पुग्नुपर्ने पुरुष नै हो। सभा मिटिङमा जतातता जहाँ पुगे पनि अब नुन बोक्न जानु पर्यो, अब कतै मनाङतिर भड्खोलातिर अथवा तल नारायणघाटतिर जाने, त्यो बोक्न जाने नि पुरुष नै हुन्थ्यो। तर कसैको पुरुष नै छैन भने महिला पनि मिसिएर जान्थ्यो, त्यसै हुन्थ्यो। नत्र भने पुरुष नै पुरुष जे गरे।
अनि शिक्षामा नि दाइ, शिक्षामा अहिले प्राय गाउँ गाउँमा उच्च माविहरू खुलेको धेरै देखिया छ, शिक्षामा धेरै अगाडि बढिरहेका छ, अहिलेको पुस्ताहरू सबै शिक्षित छन्।
हजुर।
यो गाउँ यो ठाउँमा यहाँका मान्छे कतिको शिक्षित भएको, कतिको स्कुल कलेजहरू भएको कस्तो पाउनु भएको छ?
शिक्षित हाम्रो त्यो हाम्रो गाउँमै स्कुल स्थापित भएको त्यहाँ माथि एक ग्राम कल्याण भन्ने छ 2008 सालको, त्यो म पढ्न गएको चाहिँ 2024 सालको चाहिँ स्थापित हो त्रिभुवन मावि। त्यो बेलामा महिला शिक्षा चाहिँ हामी चाहिँ 4 कक्षा पढ्दाखेरि एकजना थियो हाम्रो महिला हाम्रो क्लासमा है।
ए
अब त्यो त्यहाँ त्रिभुवन माविपछि त दुध पोखरीबाट झर्ने, पूर्वीबाट झर्ने, भाचेबाट झर्ने र त्यहीँको पनि हुन्थ्यो। चारवटा स्कुलको विद्यार्थी मिसिन्थ्यो, चार बाटो है मिसिन्थ्यो। अहिले त अब त्यो 3 कक्षा पढेकोले त 5सम्म पुऱ्याएको छ कि प्रावि त 3 कक्षा 3 कक्षा थियो पहिले, अहिले 5 कक्षाले प्रावि भन्छ। 8 कक्षा 5 कक्षासम्म पढेकोले प्रावि विद्यालय भयो, 8 कक्षासम्म पढ्नेहरूलाई निमावि भइहाल्यो। अब एसएससीसम्म पढ्नेहरूलाई चाहिँ निमावि मावि भइहाल्यो।
मावि भयो। त्यस्तो शिक्षाको गुणस्तर चाहिँ यहीँ बसेर पढ्नेहरू बढी छ कि पढ्नको लागि यहाँबाट बाहिर जानेहरू बढी छ?
त्यस हो। अब पहिले त अब गाउँमै सीमित थियो, बोर्डिङको जमाना थिएन। अब गाउँमै पढ्थ्यो सबै, धनी गरिब है, धनी गरिब सबै त्यो त्यही सामुदायिक विद्यालयमा पढ्थ्यो नि त, सरकारी विद्यालयमा पढ्थ्यो नि त। धनी त्यस्तो मन्त्रीको छोराहरू पनि, मान्यको छोराछोरी पनि, हामी सर्वसाधारण पनि त्यही एउटै स्कुलमा पढ्थ्यो।
एकै ठाउँमा।
अहिले त अलिकति जागिरवाला भएपछि त अब बोर्डिङमा पुऱ्याइहाल्छ नि त, अहिले आय स्रोत बढ्न थालेपछि त त्यस्तो हुन्थ्यो। अनि महिलाको शिक्षाको कुरा आयो, महिला शिक्षा चाहिँ थोरै थियो, त्यो धनी मानीको मात्रै पढेको रहेछ पहिला पहिला, मभन्दा अघिल्लो ब्याचकाहरू। हाम्रो पालामा चाहिँ हाम्रो 4 कक्षा पढ्दाखेरि एकजना मात्रै महिला थियो विद्यार्थी थियो, पुरुषै पुरुष हुन्थ्यो। हाम्रो त्यो एउटा क्लासमा चाहिँ हाम्रो 24-25 जना हुन्थ्यो।
अनि अर्को कुरा, प्राय गुरुङ समुदायमा लाउरे बन्ने प्रथा यो चलनै क्या पहिल्यैबाट।
अँ अँ
अब तपाईँको बा हजुरबाको पालादेखि धेरै देखेँ मैले।
अँ हजुर,
यो घनपोखरामा लाउरे हुने प्रथा या अरू जागिर खाने प्रथा या खेती किसानी हुने प्रथा कुन बढी छ त यहाँ, कस्तो छ यो?
अहिलेको कि पहिलेको कुरा हो?
पहिलाको कस्तो थियो, अहिले कस्तो छ?
पहिले र अहिलेको भनौँ न है। पहिले चाहिँ अब गुरुङलाई प्रत्येक घरबाट कसैको 3जना, कसैको 4जना, कसैको 1जना 2जना, सबैको 1-2जना मात्रै छुटेको। झन् त्यो बेलामा त धनी मानेको चाहिँ नगएको रहेछ क्या, घरमै खाना पुगिरहेछ भनेर त्यो अब त्यो विश्वयुद्धको तागमा माहौल चलेको नि त। विश्वयुद्ध त अब त्यो सन् 1914देखि 18सम्म प्रथम विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध चाहिँ सन् 1939देखि 45 सालमा, 39, 40, 41, 42, 43, 44, 45 हो। दोस्रो विश्वयुद्ध चाहिँ सन् 1939देखि 45सम्म चल्यो। हाम्रो बाहरू चाहिँ दोस्रो विश्वयुद्धमा परेकाहरू भयो। हाम्रो साइला बा, हाम्रो बा कान्छा हो, उनीहरू चाहिँ दोस्रो युद्धमा परेकाहरू। त्यहीबाट लाहुरेको प्रचलन गएको हो।
चलन
त्यो बेलामा त अब त्यही गोठाली जीवन त हो। सबैभन्दा पुरानो धन भनेको नै पशु पन्छी पालन, पशुपालन है।
ए
कसैको अब धनी मानेको चाहिँ एउटा भेडा गोठ, एउटा भैँसी गोठ, एउटा गाई गोठ हुन्थ्यो क्या। ख्यात पनि प्रशस्तै उनीहरूको धनीको मात्रै हुने। त्यो 3टा गोठ कसको छ त्यो चाहिँ सम्पन्न परिवारको भइहाल्यो। उनीहरू चाहिँ पुगिरहेछ, जाने कुरै भएन। पछाडि चाहिँ राणा प्रधानमन्त्रीहरूले जो ल प्रत्येक घरबाट जानु पऱ्यो भनेर उर्दी आसी धनीको पनि घर रहेछ क्या, घर रहेछ। अनि त्यहीबाट लाहुरेको प्रथा चलेको हो। प्रत्येक घरमा गुरुङको घरमा लाहुरे नभएको कुनै घरमा खाली थिएन।
पहिला
त्यही धनीको घरमा एउटा दुईवटा खाली होला, नगएको होला। त्यस कारणले हाम्रो बाजेको दुई तिनवटा छोरामा जेठा बाबा नपुगेको रहेछ। अब साइला भएर हाम्रो कान्छा बाबु चाहिँ कान्छा हो, पुगेको रहेछ क्या। त्यस कारणले सबैको घरमा पुग्यो। तर पुग्न त पुग्यो, लडाइँ पनि गऱ्यो, भर्ती पनि भयो, लडाइँ पनि गऱ्यो, भाग लियो। तर लडाइँसकेपछि फर्काइदिने चलन पनि रहेछ। अब पुरै सर्भिस गरेर आएको पनि पेन्सन चाहिँ छैन रहेछ क्या।
ए
पेन्सन छैन रहेछ, पेन्सन छैन रहेछ। थोरै आउँथ्यो, वर्षभरिमा 500-600 आउँदो रहेछ पेन्सन। वर्षमा एकचोटि लिन जान्थ्यो पोखरा काठमाडौँतिर। अनि यस्तै यस्तै चल्दै आयो। दोस्रो पिँढी, तेस्रो पिँढी, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्म चलिरह्यो। अहिले फेरि त्यो लाहुरे प्रथा चाहिँ हरायो है। त्यो चाहिँ पढाइ लेखाइको जमाना आयो। प्रत्येक घरमा पहिलेको चाहिँ प्रत्येक घरबाट लाहुर जाने चलन भए जस्तै अहिले चाहिँ प्रत्येक घरबाट चाहिँ नपढेको चाहिँ कोही पनि छैन अहिले त। अनि बरु स्टुडेन्ट भिसामा गएकोहरू टन्नै छ। अनि वैदेशिक रोजगार अब त्यही खाडी मुलुक अथवा त्यही अहिले युरोपहरू, अब त्यस्तै पश्चिमी देशहरू जानेहरू त टन्नै छन् है। लाहुरे चाहिँ वर्षमा एकजना दुईजना भयो होला, घाटपोखरामा दुईजना तिनजना भयो होला है। लाहुरे पनि लिँदैन, इन्डिया लाहुरे पनि लिँदैन, ब्रिटिस लाहुरे पनि लिँदैन अहिले त।
त्यो चाहिँ जस घट्या छ त्यो।
घटेछ त्यो त। पहिले त प्रत्येक घरबाट त नि अघि 5जना छ भने 5जना भइदिने।
अनि अर्को कुरा, प्राय गुरुङ गाउँहरूमा रोदी प्रथाको धेरै मैले चर्चा सुने।
हजुर
यो घनपोखरामा कस्तो थियो भाइ दाइ त्यो रोदी प्रथा?
हो, रोदीको बारेमा सोधिदियोस् जस्तो लाग्थ्यो मलाई। रोदीको बारेमा चाहिँ अलिकति लामै भूमिकाबाट बताउँछु म। रोदीको चलन चाहिँ गुरुङ समाजमा उहिले त्यही हाम्रै पढाइ लेखेको जमाना नहुँदैमा आदिमकालदेखि रहेछ। हाम्रो त्यो गुरुङको पुरेत हुन्छ, लामामा त हुँदैन। घ्याप्रे र पज्यूमा चाहिँ त्यो रोदीको विषयमै हुँदो रहेछ उनीहरूको पारमा त है। त्यो गुरुङको समाज स्थापित भएदेखि त्यो रोदीको चलन पनि स्थापित भएर रहेछ। रोदी कसरी भने सामाजिक कल्याण, समाज कल्याण संस्था जस्तै क्लबहरू जस्तै रहेछ क्या। त्यसो रहेछ। युवा युवती 8 वर्षदेखि लिएर 10 वर्षदेखि लिएर जम्मा हुने र उता बिहा नहुन्जेलसम्म आफ्नो कर्म गर्नु नपुगेसम्म 25 वर्षसम्म चलिरहँदो रहेछ। 8-9 वर्षदेखि सुरु भएर छिलो चाँडो ढिलो चाँडो हुन्छ के अरे हुन त हुँदै गएर हाम्रो त्यही आदिमकालबाटै भासी उतै हाम्रै आदिम स्थल त्यो खोला भन्ने ठाउँमा भएदेखि भएको चलन यहाँ फिजियादेखि लमजुङ काशीमा फिजियादेखिसम्म पनि रहेछ है रहेछ। रोदीको बारेमा अलिकति लामै बताउनु पर्ने हुन्छ। अनि घनपोखरामा बस्यो नि त हामी, घनपोखरा डाँडा, यो त हामी त घनपोखरा बेसी है सर, खुदी खोला साइड पर्छ हाम्रो, खुदी खोला साइड हो। घनपोखरामा झप्पकै बस्ने, गाउँमा झप्प छपक्कै बस्ने। अनि अहिले छ त्यसको उदाहरण चाहिँ भुजुमले मात्रै धानिरहेछ। पाँच गाउँ त्यस्तै थियो, बिएससीमा काम गर्न जाने, बेलुका चाहिँ गाउँमै आइपुग्नु पर्ने, रोदीमा जम्मा हुने, घले गाउँ भनौँ, मालिङ भनौँ, गिलुङ भनौँ, पाँचगाउँ भनौँ, यता सिउरुङ भनौँ, जहाँ भने मनाङदेखि लिएर कास्कीदेखि लिएर तनुतिर पछि पछि पुगेको रहेछ क्या। नत्र लमजुङ, मनाङ, कास्की, पर्वत यो चारवटा जिल्लामा चाहिँ रोदीको व्यापकै रहेछ। यस्तै होइन, मगर पनि देखियो, ब्यागतिर मगर पनि देखियो।
म्याग्दीमा नि मैले पनि देखेँ त्यहाँ।
भनेपछि गुरुङको त्यहाँ खोलाबाट त्यो गाउँ घाटबाट डाँडामा आसी रोदी स्थापित भयो भने त अब जन्मिएपछि त अलिक हुर्किन्छ, हुर्किएपछि अलिकति अलि हिँडडुल गर्न सक्ने, अलि बा आमालाई काम सघाउने उमेर भइसकेपछि रोदी गठन भइहाल्यो।
त्यो भित्र के के हुन्थ्यो?
अब दुध खान छोडेपछि अब भन्छु नि त्यो भन्छु नि 8-10 वर्षदेखि सुरु भएको अर्को आग्राजहरूको सिको गर्दै अब 8-10 वर्ष नि जम्मा गर्नु खेल्न थाल्यो के अरे, रोदीमा खेल्न थाल्यो।
गयो।
अलिक ठुलो भएपछि त त्यहाँ रोदीमा गर्ने क्रियाकलाप त त्यहाँ हुन्छ नि। त्यहाँबाट त अब सांस्कृतिक कार्यक्रम हुनु, गीतको सिर्जना गर्ने, नयाँ नयाँ गीतहरू सिर्जना गर्ने, नयाँ नयाँ पेसा व्यवसाय गर्ने सिर्जना गर्ने क्या। त्यहाँ सिलाइ बुनाइ सम्बन्धी, धागो सम्बन्धी, धागो निकाल्ने सम्बन्धी काम हुँदो रहेछ। पुवाको धागो वनमा गएर चाहिँ माघमा गएर पुवा काटेर आउँछ, पुवा काटेर आएपछि त पिटेर पकाएर पिटेर चाहिँ पुवा चाहिँ त्यो निकाल्छ, त्यो ठिक्क पारेर राख्छ क्या। त्यो चाहिँ भुसमा दलेर चाहिँ उ गर्छ, त्यो वनको पुवाको आलो भन्दो रहेछ है। त्यो पुवा सम्बन्धी त्यो भयो। ऊनको सम्बन्धी त अब भेडा गोठमा हुन्छ के अरे, प्रत्येक गुरुङ गाउँमा भेडा गोठ भइहाल्छ। नत्र भने हाम्रो घनपोखर चाहिँ भेडा गोठ चाहिँ तल्लो घनपोखरमा चाहिँ 4वटा, उपल्लो घनपोखरमा चाहिँ 6-7वटा रहेछ भेडा गोठ है। त्यस्तै भेडागोठ त्यत्तिकै भए जस्तै फेरि रोदी पनि टोल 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 टोलमा रोदी हुने। त्यो गाउँ बाक्लो भयो हुनाले एउटै रोदीमा कम्तीको 10-12 जना, धेरैजना सङ्ख्या भएकोमा 15-20 जनासम्म हुँदो रहेछ क्या। एउटै रोदी घरमा यतिजना रोदी सदस्य हुने। यतापट्टि स्थायी रूपमा महिलाको रोदी हुन्छ, केटा मान्छेको रोदी चाहिँ अस्थायी रूपमा हुन्छ क्या।
अलिकति कुरा काटे दाइ, मैले म्याग्दीको रोदी, मैले म्याग्दीको मगर आमाहरूसँग कुरा गर्दा उहाँले बताए अनुसार चाहिँ त्यहाँ कस्तो चलन रहेछ भने कुनै गाउँको छोरा मान्छेहरू आउने अनि कुनै त्यो रोदी घरमा आयो अनि त्यो गाउँको ठिटी तरुनीहरूले चाहिँ उनीहरूलाई थुनेर राख्ने, ढोका बन्द गरेर राख्ने, 4-5 दिन एक हप्तासम्म पनि राख्थ्यौँ हामी।
अँ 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 अँ
अनि हामी अर्को गाउँमा गयौँ भने पनि हामीलाई त्यसरी राख्थे भन्नुहुन्थ्यो।
अँ हजुर, ठ्याक्कै मिलेछ त नि, मिलेछ।
यहाँ कस्तो हुन्थ्यो त्यस्तो?
तपाईँको युट्युब हेरेर मैले कस्तो कस्तो मिलेको भनेर लाग्यो, ठ्याक्कै मिलेको छ। अनि भन्दैछ त नि अलि लामो हुन्छ भनेर भनिहालेँ। रोदीको बारेमा मलाई पुरा ज्ञान छ। रोदी बस्न चाहिँ मैले जान पाएन, अलिकति सानै किशोर अवस्थामै अलिकति शारीरिक अलि अशक्त भएको हुनाले।
शारीरिक रूपमा अशक्त भएपछि
तर मैले जिन्दगीमा रोदी बस्न एक दिन गएको छु क्या। भाउजूको त्यो साइलो दाइ छ क्या यहाँ मेरो छिमेकी, जाम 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 साथी भनेर एक दिन कप्तानको रोदीमा एक दिन गएको थिएँ क्या है।
हुन्छ छोटकरीमा।
भनौँ न रोदीको बारेमा त अब घनपोखरामा चाहिँ तल्लो घनपोखरामा मात्रै 6-7वटा रोदी रहेछ, उब्लो घनपोखरामा 6-7वटा रोदी रहेछ क्या। त्यहाँ वारी र पारी छ क्या हाम्रो घनपोखरा डाँडा पछि जाम्ला नि त्यहाँ पनि कुनै दिन अर्को वर्षतिर छ। त्यहाँ उब्लो घनपोखराको त्यहाँ बस्ती नै सकियो, यता खुदी खोला झरेर बस्ती नै सकिन 2-4 घर माथि छ। तल्लो घनपोखरा चाहिँ रोदी चाहिँ बाक्लो थियो, अनि एउटै रोदी घरमा चाहिँ कम्तीमा 10-12 जनादेखि बढीमा चाहिँ 15-20 जनासम्म हुने रहेछ। त्यो रोदीमा गर्ने क्रियाकलाप भनेको चाहिँ धागो काट्ने, अब बुट्टा भर्ने, अनि हस्तकलाका सामानहरू निर्माण गर्ने, बनाउने, तयार पार्ने त्यो रहेछ। अनि गीत गाउने, साथसाथमै गीत गाउने। गीत पनि अब अहिले चुड्काहरू होइन क्या, अहिले त्यो ननुतिर काशीतिर त्यो चुड्का हुन्छ नि, हाम्रो चुड्का चल्दैन, हाम्रो लामो भाका।
त्यो लामो भाकाहरू, त्यो सालैजो उहरू टाइपको,
अब यो सलाइजुवाहरू,
त्यो ठाडो भाकाहरू सुन्नु।
सुनिमाहरू ठाडो भएको त्यति नचलेर चाहिँ हाम्रो गाउँतिर।
ए
कहिले कहिले कसै कसैले अब त्यो नासोमा बजारतिर गाउन आउँथ्यो, नत्र भने ठाडो भएको चाहिँ तल्ल दुर्गाडाँडो साइडतिर, यता दुर्गाडाँडोको एरियातिर, कर्पुटारतिर बढी चल्दो रहेछ ठाडो भएको चाहिँ। हाम्रो चाहिँ त्यही दुखित विलम्बित अब मार्मिक गीतहरू हुँदो रहेछ रोदीमा।
ए
लामो काम पनि ढिलाइ गर्ने, गीत पनि ढिलाइ गर्ने, अनि यस्तो हुन्थ्यो। गीत गाउने, गीतको सिर्जना गर्ने, कामको पनि सिर्जना गर्ने, नयाँ नयाँ सिर्जना गर्ने, अनि यता सघाउने उता सघाउने, अब महिलाले पुरुषलाई सघाउने, पुरुषले महिलालाई सघाउने, गाह्रो अप्ठ्यारो परेको वृद्धहरू नि काम सघाइदिने रोदीको टिमले क्या। अहिले क्लबहरूले गर्छ नि, अघि नै भन्यो नि, क्लबहरूले चाहिँ यस्तो गरे जस्तै रोदी संस्थाले चाहिँ अब जेठाहरूले चाहिँ रोदीका बा आमाले चाहिँ समाउने कुरा नि आउँदैछ।
फेरि कुरा काटेँ। कहीँ कहीँ मैले रोदीको बारेमा नेगेटिभ कुरा पनि सुने। नेगेटिभ यो मानेमा कि त्यहाँ ठिटाठिटीहरू हुन्थे, अलिकति उशृङ्खल कुराहरू पनि हुन्थ्यो भन्ने पनि सुनेछु। त्यो सत्य हो कि झुटो हो?
सत्य त हो, तर ढिलो पछाडिको कुरा हो। सुरु सुरुको विकृति थप्दै गएको है, पछाडि विकृति थप्दै गएको। अब रोदीमा त गुरुङ गुरुङ मात्रै हुन्छ, अरू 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 अन्यत्र जातहरू त आउन आइँदैन थियो। पछाडि चिनेको पढेका साथीहरू हाम्रो गाउँमा रोदी बस्न जाउँ है भनेर अरू अरू नै ल्याइदिने, अनि स्कुल विद्यालयतिर पढेका साथीहरू ल्याइदिने। नत्र भने अब रोदीमा त अब त्यही शिष्ट भाषै हुन्छ, नैतिकतै हुन्छ क्या। महिलाहरू चाहिँ कुनातिर बस्छ, तल फर्किन्छ, पुरुषहरू चाहिँ ढोकातिर यता फर्किन्छ। गीत गाउनु पऱ्यो भने अब यसो ल गीत गाउनु पऱ्यो भने मादलहरू त्यसैदिने, अब गाउने हामीले हुँदैन भने चिन परिचय केबाट हुन्थ्यो नि त। अहिले हाम्रो त अहिले त सबभन्दा नराम्रो चाहिँ धुम्रपान मद्यपान हुन्छ नि अहिले त। त्यो बेलामा त फेरि साइनो गर्ने, मान्छे चिनारी गर्ने, परिचय बनाउन, परिचय गर्ने चाहिँ चुरोटैबाट सुरु हुन्थ्यो। चुरोट दिएर के पर्छ तपाईँलाई हजुर भनेर चाहिँ गुरुङ भाषामा तपाईँले के पर्यो मैले चुरोट खानु न भनेर भन्यो। फल्न यसो पर्छ, तपाईँ के थरी पर्यो, म के थरी पर्यो, दाजुभाइ पर्यो कि मित मितिनी पर्यो कि, त्यस्तो हुन्छ क्या। त्यस्तो हुन्छ, अन्तर्जातीय हुन्छ नि त गुरुङभित्र नि हुन्छ। त्यसपछि के थरी पर्यो तपाईँहरू, दाजुभाइ नि पर्यो कि अब सोल्टीहरू पर्यो कि मितहरू पर्यो कि भन्छ क्या। दाजु परेको त ङे भन्छ है, दोहोरै ङे भन्छ क्या, केटा र केटी ङे ङे भन्छ दाजुभाइ परेकोहरूले। अलि उता अन्तर्जातीय परेको मित पर्नेहरूले चाहिँ न्याल्स्यो भनेर न्याला भन्छ क्या, भन्छ। अनि कुटुम्ब परेको त ङलो ङल्स्यो भइहाल्यो के अरे, खोबाले भइहाल्यो अघि, त्यस्तो भनेर भन्ने। अब कुटुम्ब पर्ने, दाजुभाइ पर्ने र मित्र साइनो पर्ने, त्यो तिन थरी हुन्छ साइनोमा। साइनो त्यहीँबाट चुरोटबाट साइनो हुन्छ र उनीहरू चाहिँ विकृति हुँदैन। तपाईँले सोधिहाल्नुभयो पछाडि पछाडि भित्रिएको चाहिँ विकृति चाहिँ जेमा लाग्यो अहिले अहिले विशृङ्खल शब्दहरू बोल्न थाल्ने गर्ने, नत्र भने यतापट्टिको लाइनमा अब पुरुष त अब 2-4 घन्टा बसी फर्किहाल्छ, महिलाहरू त त्यही भोलि बिहान पो जान्छ त त्यहीँ रोदी घरमै बा आमाकै शरणमै त्यही उसकै खुट्टामै, तपाईँको खुट्टामा सुत्छु हामी त भनेर जम्मा हुन्छ क्या पहिले सुरुमै। केटी मान्छेहरू सबै जम्मा भएर अगाडि आएर जम्मा भएको हुन्छ, अनि गीत गाउनु सुरु गरे हुन्छ। कामहरू के गर्ने, भोलि कसको मेलामा जाने, अब हामी यस्तो अब गोड मेलको जमाना आयो, अझ समय आयो, काउलो तास्ने समय आयो, धान गोड्ने, धान काट्ने, कोदो गोड्ने, मकै खाने, यस्तो यस्तो सल्लाह हुन्छ के अरे रोदी घरमै सम्म मिलेर त्यहाँ चाहिँ रोदीमा त्यसो हुने। र रोदीका केटीहरू चाहिँ माथि सिरानतिर हुन्छ भने तल फर्किन्छ भने केटाहरू चाहिँ यताबाट फर्किन्छ। र कहिले कहिले चाहिँ देशालीहरू आयो भने समय राख्ने क्या, घले गाउँलेको त्यो घनघोरमा रोदी बस्न आउँछ, घले गाउँलेको घनघोर नि घले गाउँमा भुजुङतिर रोदी बस्न जान्छ क्या, देशाली भन्छ कि त्यसलाई, देशाली भन्छ। रोदी बस्न जाने अनि त्यहाँबाट समय राख्ने क्या, समय राख्ने, लो जान पाइने अब बस्नु पऱ्यो, बल्ल बल्ल आएछ हामी चिनेछ भनेर समय राख्ने, त्यो एउटा भयो। अर्को प्रक्रिया हुन्छ क्या रोदीमा, एउटै नौलै प्रथा छ क्या, थी भन्छ। हाम्रो दिदीलाई त्यो रोदी भाग लिएछ कि उनीहरूले, थी कार्यक्रम गरेछ कि उनीहरूले। थी भनेको चाहिँ यता रोदीको केटीको रोदी जमेछ, उता केटाको रोदी जमेछ। केटाको रोदीहरूले चाहिँ यता रिमे थी भनेर चाहिँ खिर पकाएर ल्याएपछि जतिजना केटी भारी मान्छे पछिको भारी खिर ल्याउँदो रहेछ थी भनेर। त्यो बेलामा समय राख्छ 1-2 दिन, मान मिजाज गरेर कुखुरा काटेर बाख्रा काटेर है, 1-2 दिन समात्यो, गीत गायो अनि ल बिदा, ल जाऊ जाने भनेर हामी जान्छौँ। कति बसिराख्ने, बाबाआमाले कराउँछ, काम बित्यो, जोत्न जानु पर्यो, वनमा खार काट्न जानु पर्यो, पुवा काट्न जानु पर्यो भनेर चाहिँ अब जान खोज्छ, समय छेकिरहेको छ के अरे, उनीहरूको क्रमले छेकिरहेको छ के अरे। छेकेपछि अब बन्देज भइहाल्यो। त्यसपछि 1-2 साल पछाडि फेरि त्यो सेलो त्यसको बदलामा सापट्टि दिने भने जस्तै सेलो फोप भनेर केटी मान्छेले फेरि रोटीको भारी लगेर उता केटाहरूको जतिजना केटा सदस्य छ यसरी पुऱ्याउँछ। त्यसरी थिप भनेर थिप गर्ने भनेर केटाले केटीको रोदीमा थिप गर्न आउने, केटी पछिलाई फेरि 2-4 सालपछि सेलो फप भनेर त्यो यसको सेक भाडा तिर्ने भनेर जान्छ क्या, त्यो प्रथा छ। र रोदीले गर्ने काम त्यो एउटा गीतको सिर्जना र काम हस्तकलाको सामान त्यो सिलाइ बुनाइ र धागो काट्ने सामान सिर्जना भयो त्यहाँ नयाँ नयाँ। अर्को चाहिँ सांस्कृतिक कार्यक्रम भनौँ न, झ्याउरे नाचहरू, अनि झ्याउरे नाचहरू, वैशाख पूर्णिमाको त्यो घाँटो नाचहरू।
रमाइलो।
अघि तपाईँले सोधेको थियो गुरुङको संस्कृतिमा कल्चरमा के के छ भन्दाखेरि अब वैशाख पूर्णिमाको घाँटो नाच्नै पर्ने अनिवार्य, ठुल्ठुलो ठुल्ठुलो बाक्लो गाउँमा, सानो गाउँमा त छैन है, धान्नै सक्दैन। अब त्यसमा त अब 50-60 घर भएको अनि 100-150 घर भएको गाउँमा पो त्यो घाँटो चलाउन सक्छ क्या। ठुल्ठुलो बस्ती भएको ठाउँमा मात्रै, थोरै गाउँ भएको ठाउँमा त घाँटो चलाउन सक्दैन। त्यस कारणले घिम्रामा घाँटो थिएन, अरू अरू थियो भने त्यस्तै चाडबाडमा अब त्यस्तै रोदी सदस्यले काम गरिदियो। जात्रा मेला जाने रोदी सदस्य भइहाल्यो। काम सघाउने अब अशक्त अब बुढाबुढीको काम सघाउने र आपद विपद परेको घरमा दुःख परेको घरमा काम सघाउने त्यो रोदी टोलीले भइहाल्यो। यस कारणले
अहिलेको पुस्ताहरूले रोदीलाई बिर्सेको देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
बिर्सेको त अब त्यो अहिलेको त पढाइको जमानाले गर्दाखेरि अब रोदी नै स्कुल भइदियो, विद्यालय भइदियो है,
रोदी त हटिसक्यो सबै, कहीँ पनि छैन त।
हटिसक्यो। अहिले भुजुङमा मात्रै अलिअलि छ, भुजुङमा अलिअलि छ, सिउरुङतिर अलिअलि छ होला, कतै पनि छैन, घाँटबाट पनि छैन, साथै छैन।
ए ए
रोदीको सिलसिलामा है मेरै घरमा रोदी थियो है, मेरै घरमा रोदी थियो। मेरो दिदीहरू क्या दुईवटा दिदी थियो, तिनवटा दिदीमा जेठी दिदी चाहिँ ऊ त्यो राजकुमारको घरमा रोदी जान्थ्यो। उनीहरूको जेठी दिदीको रोदीको सदस्यहरू चाहिँ 10 जना थियो। हाम्रो घरको रोदी चाहिँ मेरो कान्छी दिदी र माइली दिदी थियो, उनीहरूको चाहिँ 8-10 जना थियो क्या रोदी थियो। हाम्रो घरमा रोदी थियो। यही हाम्रो भाँचे वडामा मात्रै गाउँबाट बेसी विस्थापित भइसकेपछि झरेपछि यो भाँचीमा मात्रै 5वटा रोदी थियो। एउटा अघिको धानबहादुर घरमा, त्यो गोपीबहादुर घरमा एउटा रोदी थियो, हाम्रो घरमा एउटा रोदी थियो, त्यो राजकुमारको घरमा त्यो वीरसम जमदार भन्छ त्यहाँ एउटा रोदी थियो, केटीको रोदी 4वटा थियो। ऊ त्यो तलतिर चाहिँ एउटा सुब्दारको घर क्या चिउरो भित्तामा तोमरो भन्छ, रोदी 5वटा थियो रोदी। भनेपछि त त्यो सिमलेतिर रोदी थियो, मृचेतिर रोदी थियो, पाइखोलातिर रोदी थियो, घोप्टेतिर रोदी, घेम्रातिर रोदी थियो, यस्तो रोदी थियो क्या। रोदी त 90 अहिलेको स्कुलले स्थापित गरिदिएछ, रोदीको बदलामा विद्यालयमा स्थापित भइदियो। किनभने केटा 6-7 वर्षदेखि त स्कुल जानु परिहाल्यो, होमवर्क गर्नु परिहाल्यो, भ्याँदै भ्याँदैन।
अघि तपाईँले हुने खानीका तिनवटा गोठ भनेर प्रसङ्ग निकाल्नु भएको थियो।
अँ
तिनवटा गोठ भएपछि यो हुने खानी रहेछ, यसलाई खान पुग्ने रहेछ भन्ने लाउरे जाने प्रथामा यी कुरा आएको थियो।
अँ अँ
मैले यो गोठको कुरा चाहिँ यो लेखा लेखामा गएर गाई भैँसीहरू भेडा बाख्राहरू चराउने त्यस्तो धेरै देखाएको थिएँ।
अँ
यहाँ त्यस्तो प्रकारको गोठहरू कस्तो थियो दाइदेऊ?
हाम्रो घाँटपोखराको गोठ चाहिँ व्यापक थियो। अब 200-300वटा थियो, मिदिम खोला र फुदी खोला गरेर, भेडी गोठ, गाई गोठ, भैँसी गोठ गरेर। अनि कसैको चाहिँ तिनटै गोठ हुने, एउटै सागको चाहिँ तिनवटा गोठ हुने, भैँसी गोठ, भेडा गोठ, बाख्रा गोठ हुने। त्यसो सम्पन्न परिवारले खेत पनि हुने, मागेको थाङ र निकाल्ने है।
उनीहरू त
अनि पराल टोकरले देखियो
गोठमा जाँदा आफै जान्थे कि समाजका गरिब मान्छेलाई कामदारको रूपमा केही खर्च दिएर पठाउने के हुन्थ्यो?
गोठालो हो। त्यो धनीहरूको चाहिँ आफै बस्दैन थियो, सामान्य निम्नवर्गीयहरू चाहिँ आफै आफै बस्थ्यो। कोही प्रत्येक घरमा गोठ हुन्थ्यो। अब हाम्रो दुईवटा बाउको चाहिँ अब आफ्नै गोठ थियो, ठुलो बाउको एउटै गोठ थियो, हाम्रो गोठ अलग्गै थियो क्या। उनीहरू दुइटै लाउरे भएर नि गयो, लाउरेबाट रिटायर भएपछि गोठै चलायो। त्यस्तै प्रत्येक घरमा गोठ हुने। हाम्रो गोठ चाहिँ लेकाली गोठ हो र एउटा लोकल गोठ हुन्थ्यो। त्यही दिन तल सिमपानीतिरको चाहिँ हाम्रो पाखातिर चाहिँ खर घाँस खान्छु भनेर खर्क मागेर अब यतातिर लिम्ली डाँडातिर भाँचीतिर बाँसुरीतिर आउने। हाम्रो गोठ चाहिँ त्यो माथि माथि लेक लेकतिर लेकको फेदतिर त्यो भेडी गोठ त सिरानमा जाँदो रहेछ, गाई गोठ र भैँसी गोठ चाहिँ अलिक तल झरनीमा बस्दो रहेछ, त्यसो हुँदो रहेछ। निकै थियो हाम्रो।
हुन्छ हुन्छ दाइ, अब म अलिकति प्रसङ्ग चेन्ज गर्छु।
ल ल हुन्छ,
कुरा पनि यो जति गरे पनि सकिँदैन के अरे कुरा त।
छट्याउँ छट्याउँ।
अब म अलिकति प्रसङ्ग चेन्ज गरेर तपाईँतिर आउँछु।
ल
जीवन के रहेछ दाइ?
जीवन अब हाम्रो जीवन चाहिँ सङ्घर्षै हो, किनभने सङ्घर्ष नगरिकन फल प्राप्त नहुँदो रहेछ। जीवन भनेको सङ्घर्ष हो, के गर्दाखेरि के हुँदो रहेछ है, कुन सिप सिक्दाखेरि कुन कहाँ जाँदाखेरि के कसरी हामी फलिफाप हुन्छ, कसरी सम्पन्न भइन्छ, आत्मा सन्तुष्ट भइन्छ भनेर जीवन चाहिँ सङ्घर्षै हो।
किनभने चुप लाएर म जस्तै चुप लाएर बसिरह्यो भने केही पनि बन्दैन। त्यसको जीवन भनेको सङ्घर्ष हो। त्यही भएर अहिले सङ्घर्षले गर्दाखेरि कहाँ पुग्दाखेरि कति कमाइएला, कस्तो बिल्डिङ ठटाइएला भनेर सोच लिएर जान्छ कोही चाहिँ घर परिवार कसरी पाल्ने, कहाँ गएर के व्यवसाय गरेर पाल्ने भने जस्तै त्यो चाहिँ सङ्घर्ष नै हो। जीवन चाहिँ सङ्घर्ष नै हो सर।
जीवनमा कतिको रुन पर्यो दाइ?
कति रुनु पऱ्यो भन्न खोजेको, अब रुनु त दुःख कष्ट परेको बेला त रुनु परिहाल्छ। एउटा चाहिँ आफ्नो आफन्तजनाहरू छुट्दाखेरि रुन परिहाल्छ। एउटा चाहिँ गाह्रो अप्ठ्यारो पर्दाखेरि आफूले चाहिएको कुरा नपाउँदाखेरि अब घरमा धेरै समस्या पऱ्यो, कसैले पत्याएन भने त्यो बेला रुनु परिहाल्छ है।
त्यो मध्येमा तपाईँको जीवनमा अहिलेसम्म जति भोग्नुभयो जीवन, त्यो भोगाइको मध्येमा सबभन्दा दुःख लागेको दिन एउटा सुनाउनु भन्यो भने कुन दिनलाई सम्झाउनुहुन्छ नि?
दुःख त मेरो माथि मेरो जीवनमा धेरै दुःख पर्यो।
त्यो मध्येमा एउटा दिन
एउटै मात्रै त त्यही अब हाम्रो अब रिजल्ट गर्दाखेरि अब पैसा नपुगेर चाहिँ दुनियाँको माझमा चाहिँ पुरस्कार थाप्न नपाएको चाहिँ यो त कहिले नै भुल्दैन म।
अनि सबभन्दा खुसी भएको दिन नि?
खुसी भएको त अब म चाहिँ अब म मेरो आफ्नो केही कमाइ थिएन। अब एउटा हाम्रो बाउ ब्रिटिस आर्मी कुनै जमानामा लाहुरे भएको हुनाले त्यसको नाताले अब मैले कमाएर खाने बाटो केही पनि थिएन। शारीरिक अवस्था थियो, हातखुट्टा चल्दैन थियो। अब देश विदेश जान नपाइने, यस्तो पढेर धेरै पढेर जागिर खान नपाउने, यस्तो दुःख, घरमा पनि के व्यवसाय गर्ने, त्यस्तो अवस्थामा अब ब्रिटिस वेलफेयरबाट मलाई आत्मनिर्भरको लागि एउटा थोरै भए पनि मैले आफ्नै नाममा भत्ता भनौँ कि पेन्सन भनौँ है, त्यो पाएपछि मलाई अब आनन्द। अब कसैको अब भन्छन् नि, अब आफ्नो कमाइ पनि छैन, जागिर पनि छैन, हातले काम गर्नु पनि छैन, त्यही पनि त अर्को आश गरेर बस्नु परेन। हो त्यो खुसीको दिन चाहिँ त्यो हो। आफ्नै चाहिँ नाममा चाहिँ पेन्सन पाइयो भनौँ न, मैले पेन्सन पाइयो बाउको नाताले।
पेन्सन भनौँ पाइयो। अहिले कहिले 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 राति सुतेको बेलामा निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
ओ त्यो आजभोलि धेरै पिराउन थालेछ मलाई। त्यो सबै मान्छेहरू गाउँ छोडेर तलाई गयो, गाउँलाई यसो कसरी हराभरा बनायो हुन्थ्यो, विदेशमा गएर चाहिँ कमाएर ल्याएर चाहिँ गाउँलाई परिवारले पाल्यो हुन्थ्यो जस्तो लाग्छ। एकजना चाहिँ विदेश गयो, अब श्रीमतीलाई लाने, छोराछोरीलाई लाने, पलायन हुँदै गएको छ, सबै पलायन भएछ। म चाहिँ गाउँमै बस्नुपर्छ भनेर अडेर बसिरहेछ। भोलि मेरो जिन्दगीमा अब ठार्ला कि नठार्ला, तर म त गाउँमै बस्नुपर्छ भनेर अहिले सम्झाउँछु। तर जति सम्झाए पनि केही लागेको छैन। सबै मान्छे दुःखको चाहिँ सम्झिराख्ने, निद्रा नलाग्ने चाहिँ त्यही हो।
अब इच्छा के छ नि?
इच्छा अब मैले एउटा पुस्तकहरू लेखेको छ, त्यस्तो अब मान्छेले मानोस् कि नमानोस् त्यो पुस्तकहरू लेखेर छोडिराख्ने। आफ्नो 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 गाउँको सम्बन्धी नै लेखेको छु, परिवारको आफ्नो खलक भाइ वंशको लागि पनि लेखेको छु, एउटा गाउँको विषयमा पनि लेखेको छु मैले है सर।
के सम्बन्धी लेख्नुहुन्छ? हुन्छ, तपाईँको लेखाइले सार्थकता पाओस्, ती लेखेका शब्दहरू पुस्तकमा रूपान्तरण भएर आम पाठकले पढ्ने अवसर पाउन्।
गाउँको लागि मैले धेरै। हजुर हजुर
तपाईँले मलाई पोखरादेखि बोलाइदिनु भयो, राम्रो आतिथ्यता प्रदान गर्नुभयो र यहाँका केही बा आमाहरू भेटाइदिनु भयो, उहाँहरूका मनका कुरा पनि जान्ने बुझ्ने अवसर पाएँ र ती कुराहरू आम दर्शकहरूसम्म पेस गर्ने पनि सौभाग्य मलाई मिल्यो।
हजुर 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 मिल्यो।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। अरूको मात्रै कति हेरिराख्ने, अरूको पनि सिकेर पनि आफ्नो पनि व्यक्त गर्न पाए, आफ्नो गाउँ ठाउँको मान्छेले, देश विदेशका मान्छेले चिनोस् भनेर त्यस्तै लागेर चाहिँ आफ्नै गाउँलाई आफूलाई चिन्ने, आफ्नो गाउँ छिमेकीलाई चिनाउने, अरूले चिनाउने त्यस्तो गर्नु पायो। तपाईँ आएर दुःख गरिदिनु भयो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, नमस्कार। धन्यवाद।
तपाईँको भाइको, बुहारीको, तपाईँको छोरीको, सबै तपाईँको यहाँ जति परिवार हुनुहुन्छ सबैलाई एकमुष्ट धन्यवाद।
हजुर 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 ल कुरा
तपाईँले पनि मलाई यत्रो समय दिनुभयो। भाइले हिजोदेखि त मसँग पछि पछि हिँडेर मलाई सहयोग गर्नुभयो है, त्यसको लागि अझ आभारी छु।
हजुर धन्यवाद।
तपाईँलाई धन्यवाद। आजलाई बिदा मागे दाइ,
हुन्छ, धन्यवाद। ठिक छ, नमस्कार।
नमस्ते।